बाबाले के के ल्याइदिनु भयो अरे कोसेली?
कपडा र चप्पल।
खै कपडा कुन हो?
टोपी यो।
ए यही ल्याइदिनु भएको? भान्जाको चाहिँ अवस्था यस्तो रहेछ। भान्जाको चाहिँ उसको पापासँग फेस मिल्छ है, हेर्नुहोस्। हाँस त। कति रुपियाँ बाबाले दिनुभयो पैसा? नढाँटी भन त।
म देखाउँछु नि।
लु देखाउ त, लु कति छ। ल सबभन्दा डेन्जर बाटो त यो होइन। हेलो नमस्ते सबैजनालाई, स्वागत छ आजको नयाँ भिडियोमा। आयो हजुरहरू सन्चै हुनुहुन्छ होला। मेरो पनि यो शरीरको दुखाइ चोटहरू चाहिँ एकदम कम हुँदै जाँदैछ भने हजुर झन् यो मनभित्रको चोट दुखाइ चाहिँ झन् झनै बढ्दै गइरहेको छ। शरीरको चोटभन्दा पनि मनको चोट चाहिँ एकदम सहनु गाह्रो हुँदो रहेछ। विशेष गरी thank you so much हजुरहरूलाई, यति धेरै माया देखाइरहनु भएको छ। अहिले चाहिँ हाम्रो परिवारमा अब यस्तो घटना घटिरहेछ होइन, एउटा नराम्रो घटना घट्यो। अनि पहिल्यैदेखि मेरो भिडियो माया गर्दै हेर्दै सपोर्ट गर्नुहुनेहरूलाई त सबै थाहा छँदैछ होइन के भइरहेछ भन्ने कुरा। तपाईँलाई thank you so much. र अझ धेरै यो मेरो दुःखकै घडीमा चाहिँ धेरैजना जोडिराख्नु भएको छ, साथ सपोर्ट माया देखाइरहनु भएको देख्दाखेरि मलाई एकदमै खुसी लाग्छ हजुरहरू। Thank you so much. अहिले मेरो खराब समय चलिरहेको बेला यसरी हौसला साथ सपोर्ट युट्युबमा माया देखाइदिनु भएको देख्दा विशेष गरी जहाँबाट हेरिरहनु भए तापनि सबै दाजुभाइ दिदीबहिनीलाई thank you so much. हिजो मेरो भिनाजु घरमा आउनुभएको भिडियो छ हजुरहरूले देखि नै हाल्नुभयो। एक्लै आउनुभयो बिचरा, हातमा कोसेली सोसेली लिएर आउनुभएको थियो। कालो न कालो निराशा अनुहार बोकेर आउनुभएको देख्दाखेरि जब हाम्रो फेस जुध्यो अटोमेटिक आँखाबाट आँसु झऱ्यो मेरो पनि हजुरहरू। साह्रै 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 अहिले हाम्रो फ्यामिलीमा नराम्रो समय चलिरहेको छ। दिदीले चटक्कै भान्जा भान्जी भेनालाई छोडेर लथालिङ्गै छोडेर दिदी गायब भएपछि मेरो भेनाको धेरै असर परेको छ दिमागमा। अब जति सम्झाउँदा पनि अब छोरा मान्छे हो, आँट गरी लानुपर्छ भनेर कति हौसला साथ सपोर्ट हिजो हामीले दियौँ र पनि भेनाले आफूलाई सम्हाल्नु गाह्रो भइरहेको अवस्था छ। तर छोडेर जाने मान्छे जहाँ गए पनि अब त्यो कुरा गरेर झन् फाइदा छैन। अब भेनालाई त्यो कुरा गर्दै टर्चर दिनुभन्दा पनि अब बिर्सिनु लाउने, अगाडिको दिनहरूमा राम्रो गराउँदै लाने मेरो सपना हो। जबसम्म म बाँच्छु तबसम्म चाहिँ मेरो भान्जी भान्जा भेनाको साथमा सधैँ हुनेछु हजुरहरू। भेनाले सानैदेखि हुर्काइ ल्याउनु भएको गुणहरू ताजै छ। आज चाहिँ म मेरो त्यो सुनसान घरमा बिचरा मेरो भेना कसरी समय बिताइरहेको होला, छिनछिनमै अलाप भइरहनु भएको छ। अनि मेरो भान्जा पनि साह्रो बिरामी छ अरे, उसको मम्मीले छोडेर गएदेखि हाम्रो पर्सना भान्जी पनि बिरामी भएको भएकै, पवन भान्जा पनि बिरामी भएको भएकै, आमाले छोडेको तनावले पनि होला। आज चाहिँ म हजुरहरू मेरो भेनाको घर जानु लागेको छु। दिदी भेनाको घर जाँदैछु। दिदी त छैन, अब भेना र भान्जा छ, भेट्नु जान आँटेको छु हजुरहरू। हेरौँ के कसो हुन्छ सबै, अब त्यहाँको दृश्यहरू पनि देखाउनेछु। ल हाम्रो भान्जी पनि यहाँ आउँदैछ। यहाँ बस। हिजो तिम्रो बाबाले के के ल्याइदिनु भयो अरे कोसेली?
कपडा र चप्पल।
खै कपडा कुन हो?
टोपी यो।
ए यही ल्याइदिनु भएको? लगाइहालेको नि, यही चप्पल हो खै। ल हजुरहरू हाम्रो भान्जीलाई चाहिँ उठ त कस्तो देखिन्छ तलबाट। लु चप्पल अनि के अरे यो कट्टु अनि यो माथिको यति यता हेर त, यति ल्याइदिनु पर्छ बाबाले। अब म तिम्रो घर जान आँटेको छु। तिम्रो पवन दादाले के लगिदिनु पर्ने अरे?
पैसा।
के पैसा चाहिँ कहाँको फेरि?
पैसा। मागेको थियो नि त।
कसलाई मागेको थियो?
मलाई।
कति रुपियाँ?
सुरुमा 500 रुपियाँ माग, अनि फेरि 400 रुपियाँ माग, अनि 300 रुपियाँ माग।
किन मागेको थियो चाहिँ सापट्टि कि?
खै।
तिमीसँग छ त अनि?
आज उता जान्छु भन्दैछु आइतबारे।
बिरामी छैन तिम्रो पवन दादा? बाबालाई चाहिँ कति दियो तिम्रो खुदुर्केको पैसा?
खै मामाले 2000।
2000 दिनुभयो?
मेरै खुदुर्केको।
ल ठिक छ। अनि आज चाहिँ आइतबार छुट्टी हो हजुरहरू होइन, दमक जान्छ हाम्रो भान्जी चाहिँ। ल त्यसो भए तिम्रो घरमा गएर आउँछु कि, तिम्रो दादालाई सापट्टि दिने पैसा अरे 300। लु ल्याऊ म लगिदिन्छु, लु छिट्टो ल्याऊ, लु ढिलो हुन्छ। अनि लुगा लाऊ। ल म चाहिँ हजुरहरू अब भान्जा र भेना भएकोमा जाँदैछु। छिटो ल्याऊ, छिटो छिटो, ढिलो हुन्छ। 7 बजिसक्यो, घामले पोल्छ भरे त। त्यहाँ घाम आइसक्यो हजुरहरू, 7 पो बजिसक्यो त आज। गुड मर्निङ एड्रिन। ओइ ओइ नानी यता
त्यहाँ के के कुटिया देख्छ कि भनेर।
कहाँ जाने?
ऊ माथि बम्बु पायो।
बम्बुमा जाने? कहाँ छ बम्बु?
कसको सिटिङ छ त भन्नु।
एड्रिन बम्बुमा जाउँ आउनु। भर्खर उठेकोले टोवा भइरहेछ। कहाँ छ बम्बुम? ल एड्रिनले त छोडेर गयो हजुरहरू हामीलाई। आमा लु दमकको यात्रा छ, मम्मी छोरा कान्छीको चाहिँ। ल म कमल गएर आउँछु। हजुरहरू चडक चुरुक रेडी पनि भइसक्यो, तर यो मान्छे पनि जाने अरे। अघि त खुब जान्न भनेको होइन?
जानु मन लागिहाल्यो। खै पैसा? ल हजुरहरू, अब हाम्रो पर्सना भान्जी पनि उसको घर नगई नसक्ने अरे। हाम्रो मम्मीहरू दमक जानुभयो, सुरुमा त मम्मीहरूसँग दमक जाने भन्दै थियो, म चाहिँ तिम्रो घर जान्छु है मात्रै भनेको, उसको बुवा र उसको दाजुको यादले तडपाइहाल्यो, त्यही भएर अब भान्जी पनि जाने अरे।
पैसा धन त ज्याकेटकोमा किन
पैसा यहीँ छ, टेन्सन नगर न तिमी। अब हजुरहरू साधन छैन भन्नै पर्दाखेरि मेरो, त्यही भएर म चाहिँ कान्छी दिदीको घर जाँदैछु। त हाम्रो कान्छी नानाको साइकल छ नि त, आज स्कुल छुट्टी बन्यो, अनि त्यो साइकलमा पम्प सम लाएर हामी सुई कि सुई मामा भान्जीको यात्रा चाहिँ भान्जीको घरसम्म हुनेछ। हाम्रो घरदेखि मेरो भेना भान्जीको घर कति लाग्छ भन्ने कुरा म हजुरलाई आज म सबै यो भिडियो मार्फत देखाउनेछु। अनि भिनाजु र अब भान्जा त 7 दिन सुइहाल्नुपर्छ अरे होइन, 7 दिन लगातार हस्पिटल लानुपर्ने र भेनाले दिनकै बेलुकै बेलुका। अनि भान्जाको पनि अवस्था खराब छ, भेना कस्तो के गर्दै हुनुहुन्छ हजुरहरूलाई। अब चाहिँ सबभन्दा धेरै समय म भेनासँग नै बिताउनेछु हजुरहरू, किनभने भेनालाई अहिले आवश्यक छ नि त, धेरै साथ, धेरै साथ आवश्यक छ।
अनि पवन र पापालाई यता लिएर पर जान्छ बाबामा।
त्यही कारणले म भेनासँगै धेरै समय बिताउनेछु, किनभने खराब समय चलिरहेको छ उहाँको अहिले। यसो हौसला आँट भरोसाको लागि। के अरे भान्जी?
पवनलाई यता लिएर पर जान्छ अनि पापालाई पनि यता लिएर पर।
होइन, तिम्रो पापालाई यता ल्याउनु, यहीँ ल्याउनु अरे उसको पापालाई पनि भान्जालाई पनि। ल त हजुरहरू, अब मेरो घर चाहिँ यो हो होइन। अब यहाँबाट चाहिँ कति टाइम लाग्छ त अनि हाम्रो भान्जीको घर पुग्नु, त्यो चाहिँ म हजुरहरूलाई आजको भिडियोमा देखाउने छु। आमामा पारा हेर्नु न कति खुसी, यता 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 हेर्नु न खुसी भएको। अब हामीले बल्ल बल्ल साइकल मिलायौँ हजुरहरू, धेरै टाढो पर्छ यहाँबाट हजुरहरू। अब तपाईँहरूलाई म बाटोघाटो देखाउँदै लान्छु, 1 घन्टा त लागि नै हाल्छ डबल त यस्तो घाममा। अहिले 8:30 बजीको घाम हो यो, भरे झन् फर्किँदा ओर्दा त के हुन्छ। ल भान्जी चढ। ल हजुरहरू, अब चाहिँ सट्टसँगले मामा भान्जीको यात्रा चाहिँ सुरु भइसकेको छ। अब साइकल पेलाइ सुरु भयो, भान्जीलाई पछाडि कस्तो सन्चै छ हौ। अब मामा भान्जी घामले कालो माथि झनै कालो हुने पर्यो, घाम छिप्पिसक्यो। अब यहाँबाट चाहिँ हाम्रो सरासरी मामा भान्जीको यात्रा छ। माथि हामी सर्टकटबाट जानेछौँ। सर्टकटबाट जाँदाखेरि अलिकति छिटो त हुन्छ हजुरहरू, तर त्यहीँ त्यहीँ झर्नुपर्छ क्या, उकालो ओह्रालो उकालो ओह्रालो जाँदा पनि।
टाढाको बाटो जाने।
लप डाँडाकोबाट जाउँ ल, छिटो हुन्छ। तल बाटो त कहिले पुग्नु भान्जी नि झन् डबल त। अब चाहिँ कालो पत्रे सुरु भएको छ। यो कालो पत्रे चाहिँ कहाँसम्म छ भन्दाखेरि पर बागदर पुल कटिन्जेलसम्म छ। त्यस पछाडि हामी सिधै बागदर भन्ने ठाउँबाट सिधै उता फेरि झोसघारीको बाटो सरासरी जानेछौँ। भान्जी तिमी उता यता पापाहरूसँगै बस्ने कि आउँछौ मसँगै? भोलि त स्कुल हो नि, फेरि म लिन आउँदिनँ नि, फेरि अझै आउनुपर्छ मसँग ल। ओके, भरै भन्दामा अब आउनुपर्छ नि, 11-12 बजी त फर्किनुपर्छ नि।
होइन, 1-2 बजी।
यताबाट के गर्ने? हाँ, माछा मार्नु जान्छु कहाँ?
माछा मार्नु।
ल हजुरहरू, अहिले चाहिँ हामी कहाँ छौँ भन्दा मैले अघि भनेको थिएँ कालो पत्रे सकिने ठाउँ आइसक्यो। अब यहाँदेखि त छैन नि भान्जी पिच?
अब यताको यता गयो भने यतापट्टि गयो भने।
यहाँदेखि छैन। ल यहाँदेखि हाम्रो कालो पत्रे नै सक्यो नि त हजुरहरू। कहाँ पो सबभन्दा डेन्जर बाटो त यो होइन? ए यो हो क्या हजुरहरू डेन्जर बाटो। ल झर त भान्जी। ए झन्डै लड्यो। सबभन्दा डेन्जर बाटो चाहिँ हजुरहरू यो। अब यहाँदेखि भनेको यो पुल बन्दैछ नि त भर्खर, यहाँबाट हामी यस्तो गएर यस्तो। ल मामा भान्जीको चाहिँ लगभग लगभग अब अनुहार चाहिँ कालो रोटीभन्दा कम चाहिँ भएको छैन होला, खैर केही छैन। हामी सरासरी जाँदैछौँ। यहाँ चाहिँ पुल बन्नेवाला रहेछ हजुरहरू, यो देख्न सक्नुहुन्छ हजुरहरूले।
पुल बनिरहेछ घर।
यो हो र? ए त्यसो भए त चढ लु, ए लगिदिन्छु, चढ त लु। ए हो रहेछ हजुरहरू, ऊ तल पुल बनेको रहेछ। उयोको के भन्छ यो बाँसको पुल बनिसकेको रहेछ क्या हजुरहरू, हेर्नु है। बाटो के साह्रो डेन्जर हो। ओइ ओइ
त्यो बाटोमा कहिले पुल बनाउँछ?
ओइ ओइ ओइ
दुई हातले
ओइ ओइ ओइ, मामा राइडर भन्ने थाहा छ नि तिमीलाई? एक हातले नै कट है। लु भान्जी झर, अब यो उकालो चाहिँ म कटाउन सक्दिनँ। आज पर्सनाले यसो घर पुऱ्याउँदाखेरि कालो रोटी कोदोको रोटी जस्तै हुने रहेछ मेरो चाहिँ। अहिले हामी कति नम्बरमा छौँ भन्दाखेरि यो हाम्रो वार्ड 3 नम्बर हो हजुर, यो चाहिँ 2। अब यो खोला कटेपछि हामी 2 नम्बर छिर्यौँ। अब यो 2 नम्बर वार्ड चट्टै कटेर हामी जानुपर्ने 1 नम्बर हो, दुईवटा वार्ड कट्नुपर्छ। भान्जी प्लिज एकछिन बसौँ ल, ल एउटा चप्पल बिछाएर बस।
आमामामा, यो समाउँदै यसरी सिधा कस्तो देखेछ मेरो अनुहार, कालो न कालो। अब यसो गर्छु म, यो खोल्छु कि, यो म खोल्छु अनि यो माथि ओढेर हिँड्छु ल। खै तिम्रो हेरौँ त अनुहार के निक्लिसक्यो यता आन्द्रा बुढी।
अन्त भुँडी नै निस्किन आँटिसक्यो। बुढी आन्द्रा भुँडी पनि निस्किन आँटिसक्यो।
तिमीहरूको मम्मीहरूसँग कुन बाटो हिँड्थ्यो हिँड्दाखेरि? यहाँबाट हाम्रो आधी बाटो भइसकेको जस्तो भन्दा पनि हुन्छ। एउटा वार्ड कटिहाल्यो होइन, 3 नम्बर कट्यो, अहिले हामी 2मा छौँ। अब 2 नम्बर कटेर 1 नम्बर होइन कमाल हाम्रो पन।
अझै छ, अझै छ, आधी घन्टा।
अझै छ, हामी धेरै आइसक्यौँ कि अझै यहाँबाट धेरै जानुपर्छ तिम्रो विचार?
अझै धेरै।
अझै धेरै जानुपर्छ। पवनको कहाँ घोचेको छ अरे तिम्रो दादाको सुई हाल्दाखेरि?
कहाँ?
आउनुपर्छ नि आजै ल, भोलि त स्कुल लाग्छ थाहा छ नि। यता हेर त, आँखा जाति भएको छ राम्रो भान्जीको चाहिँ। अनुहार त कालो न कालो पर्सनाको पनि घामले हो। तिमीलाई कि त्यो को त्यो ओइ मोटी पर्सना भन्ने चाहिँ किन रिसाएको?
जिस्काउँछु नि जसले।
के गर्छौ त्यसलाई नि स्कुलमा अब?
हेर्छ भनेर हेर्छ भनिदिन्छ अनि स्केलै स्केलको।
हामी आउँदै थियौँ हजुरहरू, एकजना सानो नानी थियो ऊ जत्रै, ओइ पर्सना मोटी कत्रो थियो त?
म त होइन, त्यो एक कि खै कति भएको।
ए भन्छ तिमीभन्दा सानै भन्नु पऱ्यो। आम्मामा उही ठुलो हुनुपर्छ हजुरहरू पर्छ। के पो भन्नु उसले त हामी आउँदै गर्दा
खै पर्छ मोटी भन्नु नि, मोटी भन्दैछ नि।
माथि मोटी भन्दा रिस उठ्छ तिमीलाई? अब कति 10 मिनट पुगिन्छ भान्जी, हिँड अगाडि छोड।
10 मिनट आधी घन्टा।
ल अब हामी रेस्ट पनि गरिसक्यौँ हजुरहरू, अब चाहिँ हामी सरासरी जान्छौँ। ल ठ्याक्क हामी हजुरहरू नर्सरी आयौँ। अब चाहिँ हामी वडा नम्बर 1 छिर्यौँ। ल हाम्रो भान्जीको तिम्रो गाउँै भन्दा पनि हुन्छ यो। अब यहाँबाट चाहिँ तिमी नै भन कति लाग्छ अब तिम्रो अन्दाजमा? 5 मिनट, 5 मिनट, 10 मिनट लाग्छ अरे अझै पनि हजुरहरू।
5-10 मिनट।
भान्जीले चाहिँ भन्दैछ स्कुटीमा आएको भए हुन्थ्यो नि अङ्कलको भन्छ। स्कुटी अब स्कुल लाग्दैन त आज?
अनि कसले आएको?
ए साँच्ची आज सन्डे पनि छुट्टी छ नि साँच्ची, आजकल त थाहै पर्छ नि। ए स्कुटीमा भए चाहिँ के हुन्थ्यो तिमीलाई मजा? स्कुटीमा भए चाहिँ के हुन्थ्यो? स्कुटी माग्नु त हजुरहरू अब मुखै लाग्दैन यहाँ कहाँ अनि साइकल त यहाँ कस्तो गाह्रो भयो मिलाउनु। ठिक छ टेन्सन नगर, तिमीहरूको बाजी पास भयो भने म स्योर किन्छु एउटा। ल चढ अब एकछिन पख। अब चाहिँ हजुरहरू म एकैचोटि घरमा देखाउँछु है, घामले पनि साह्रै गाह्रो बनायो।
अनि अब नाना।
फाइनली हामी भेनाको घर पुग्दाखेरि चाहिँ हजुरहरू भिनाजुले चाहिँ पुरानो दिदीसँग पहिला घुम्नु जाँदाखेरिको कन्याम इलामतिरको फोटोहरू हेर्दै बसिरहनु भएको थियो है। अनि त्यो कागजहरू पनि हेरिरहनु भएको थियो। हालत त भेनाको अनुहार देख्यो कि हजुरहरू कसम होइन, आँखाबाट आँसु खसिहाल्छ मेरो पनि। उहाँको त्यो जुन अनुहारले नै बताइरहेको छ क्या कति उहाँलाई पीडा परेको छ भन्ने कुरा। तर पनि ठिकै छ, मेरो भेनाको यो आँसुको पाप चाहिँ कहीँ पनि जाँदैन। अब लाग्छ लाग्छ, यो जे भने पनि लाग्ने कुरै हो। अब भिनाजुले यसरी सम्झेर मात्रै पनि हुँदैन, घरहरू त्यस्तै लथालिङ्गै, अब नानीहरू सम्हाल्नुपर्छ, हामी पनि छौँ भनेर भेनालाई दिनु सक्ने त केही छैन, यसो हौसला आँट मात्रै हो। भिनाजुलाई चाहिँ मैले खासै झिकिनँ भिडियोमा चाहिँ, उहाँ अलिकति अप्ठ्यारो मान्नुभएको कारणले गर्दाखेरि। ल हजुरहरू हाम्रो भान्जाको चाहिँ अवस्था यस्तो रहेछ। यहाँ छुँदा कतिको दुख्छ?
दुख्छ नि।
मामा भान्जाको आफ्टर कति पछिको भेट हो यो हिसाबमा?
3 विक्स।
तिम्रो 3 विक्स ठ्याक्कै हजुरहरू। अनि मेरो भान्जाको चाहिँ उसको पापासँग फेस मिल्छ है, हेर्न सक्नुहुन्छ, ठ्याक्कै मिल्छ जस्तो लाग्छ तिमीलाई? हाँस त ठ्याक्कै भेना हो, पछि बुढो भएपछि ठ्याक्कै पापाकै अनुहार मिल्छ। ल कहिले भेटौँ त ल हामी भान्जा भनिहाल ल उहाँहरूको अगाडि हामी मामा भान्जा कहिले भेटौँ? अहिले चाहिँ हजुरहरू भान्जा पनि घरबाट कहीँ जाने छैन, किनभने उसले पनि भन्दैछ होइन अहिले पापाको अवस्था यस्तो छ, त्यही भएर अहिले पापाको साथमा बस्छ, सबै कुरा ठिक भएपछि। तिमी
अब निको भएर।
कहाँ आउँछौ? मेरो मामा भान्जाको त छँदैछ नि, के छ मामा भान्जाको? आज भान्जाको यो धेरै थना पनि नलिने कि भान्जा, माम छँदैछ, मामा भान्जाको त छँदैछ। भान्जाको यो ओठले एउटा मिठो गीत सुनायो भने चाहिँ मामा त हर्षितले एउटा मिठो गीत हान्दा त यस्तो कप्याएर, तिमी त म्युजिकमा लागेको छ होइन?
कुन गीत?
ल यता पछाडि हाम्रो भान्जी पनि हुनुहुन्छ। अब चित्त बुझाउ नि भान्जी होइन, जाउँ ल हामी चाहिँ।
ल अब मुर्दुङ भान्जा चाहिँ हजुरहरू कहिले कहिले ठिक भएपछि आउँछ अरे तिमी?
अब यो निकालेर बुधबार
सुई हाल्नु गइरहनु पर्ने।
समथिङ बिहान बेलुका।
ल टेन्सनलाई पत्ता साप लाउने मामा भान्जा अघि बढ्यो। ल यस्तो यस्तो ल ल ठिक छ। यो साइकल बनाएर आउनु। कहाँसम्म भान्जा धान तिमीहरूको?
हाम्रो बारी
बारी कहाँसम्म?
उतासम्म होला
कुन उयो ठुलो रुख अनि
होइन, हो त्यो ठुलो रुखदेखि तिनवटा बारी तल।
तिनवटा बारी यत्रो धान पनि छ है, खेती पनि छ जे होस्। ल हजुरहरू म फाइनली भेनाहरूको घर पनि आइसकेँ, कुराकानी पनि भइसक्यो हाम्रो भेनाजुसँग। ल अब हामी फर्किनु बाटेको हजुरहरू। पापाले जाऊ भन्नुभयो नि होइन? ल अब ना बाली नाली भनेको भान्जा यो सबै भान्जाहरूकै होइन धान। ल घर चाहिँ सुनसान छ है हजुरहरू है।
आज म जान्छु।
अब जाने, अब जाने घरको हालत। भान्जा अब के गर्नु त म? यता कसको तिम्रो कोठा हो?
यो हो नि मेरो कोठा त।
यता चाहिँ कसको?
रेचलको।
रेचल।
यो पनि मेरै थियो,
यो पापाको
यो पर्सना पापा,
यो पनि मेरै थियो, यो पनि मेरै,
पर्सना र पापाको यो हाम्रो भेनाको।
तिनटा मेरो।
यता
यो चाहिँ मेरो।
यता चाहिँ हाम्रो पन भान्जाको रुम, यो चाहिँ हाम्रो पन भान्जाको रुम। यता ल भान्जा, हाम्रो भान्जा पनि सिक छ अहिले, बिराम भएपछि कहिले निको हुन्छ जस्तो मात्रै हुन्छ होइन? त्यस्तै। खै पापा, तिम्रो पापा त टेन्सनमा हुनुहुन्छ अब हजुरहरू, भेना चाहिँ एकदम तनावमा हुनुहुन्छ। मैले भिडियोमा पनि ल्याइनँ। के भन्ने विचार छ भेना भन्नु त हरि सरलाई म भनिहाल्छु नि। के भन्नुपर्ने हो? कि फोनमा बोल्नुहुन्छ भने नम्बर त मसँग त यहाँ त छैन भेना, म फेसबुकमा फ्रेन्ड चाहिन्छु भरे भेनाको नम्बर दिउँ त।
नम्बर छ।
यहाँ ल्यायो भने त नि ड्रेस किन्नु पर्यो।
यहाँ बस्नु, म अब बसेको।
ड्रेस किन्नु कति लाग्छ र यो मान्दै मान्दैन, जहाँ भए पनि बस्नु।
पढ्नु त भेना, त्यसो त भेनैसँग बस्छु भन्छ, यो यहीँ छ पर्छन, उता मान्दै मान्दैन, यो पापासँगै बस्छु भन्छ नि। अन्त 300 पैसा पन भान्जाले अनि मागेको अरे, त्यो पुऱ्याउनु मागेर दमकै गएन क्या, नत्र हाम्रोसँग दमक जान आँटेको, यता आउँछु भन्ने थाहा पाएर के गर्नुपर्ने हो त।
ल सरी।
हजुर ल है नमस्ते, हालखबर त्यस्तै छ।
हजुर
के गर्नु अब,
रुक्नु
के भन्नु भन्नु टाइपको यहाँ खबर पनि। हजुर हजुर ल यता अब हावा खानु बल्ल आइपुग्यो हजुर मामा भान्जी चाहिँ गर्मीले। के हो यहाँ बाबाले यता हेर त कति रुपियाँ बाबाले दिनुभयो पैसा, नढाँटी भन त कति,
म देखाउँछु नि।
लु देखाउ त लु कति छ। ल यहीँ ल्याउ न भान्जी, गर्मीले नि म त तिमी पो पछाडि बस्यो, म त कुदाएर आऊ त। ल हजुरहरू म चाहिँ यहाँ हावा खाँदै बाँसको फेदमा बसिरहेको छु, झन्डै मरेन हजुर घाममा कलेर। अनि उसको पापाले पैसा दिइपठाउनु भएको छ नि त हाम्रो भिनाजुले, आउनै मानेन, सम्झाएर सम्झाएर भेनाले सम्झाएर सम्झाएर पठाउनु भएको, उसको पापाको अनुहार त्यस्तै। ल उता उसको पापाले सेकेन्ड सेकेन्ड समय काट्नु गाह्रो, जति आँट दिँदा पनि भिनाजुले सम्हाल्नु सकिरहनु भएको छैन हजुर छोराछोरीको बिजोग देखेर नि है। ओइ अरे वा नहल्लाउ नि त देखिँदैन। ओइ अनि यो फेरि अर्को छ त,
यो बोक्नु, यो पनि
यो पापाले दिनुभएको, यो पनि दुइटा
यो आन्टीले अनि यो पनि बाबाले
100 रुपियाँ आन्टीले। आमामा अब यो के गर्ने लु भन न, ढाँटी भन, यो के गर्छौ लु? पापासँग थियो तर पैसा नि न भान्जी माग्यो,
दिनु भएको।
आफै दिनुभएको 1500। पैसा के गर्छु लु भन त, यत्रो पैसा
त्यो पैसा खै अब हेरौँ,
100मा केमा राख्नु लु भन, हराउँछ यत्रो पैसा त। कि मलाई राख्नु दिन्छौ? मलाई राख्नु देऊ कहिले, म राखिदिन्छु।
म खुद्रुकेमा राख्छु।
हजुरहरू भरोसा छैन। ए सुन, खुद्रुकोमा नहाल्नु अहिले, मुमा आएपछि हाल्नु ल, बजारबाट आएपछि ल।
मैले गराउनु, मुमाले गराउनुहुन्छ।
हाँ कराउनु लु, पटाइराख ल, पटाइराख पटाइराख लु, जाऊ पटाइराख्नु ल। त्यसरी होइन, यसरी पटाइराख, कहिले म पठाइदिन्छु। दिएको बाबु सुन्नु न, त्यो चलाइदिन्छ भनेर। 12 बजीको घाममा उकालोमा साइकल पेलाले त यति गाह्रो बनायो, यति गाह्रो बनायो, फेरि ग्राभेल बाटो है, लास्टै डेन्जर बनाइयो। अनि म जाँदाखेरि चाहिँ भिनाजुले चाहिँ पुरानो फोटोहरू हेर्दै बसिरहनु भएको थियो बिचरा। कस्तो अब अत्यन्तै अत्यन्तै अनुहार पनि बिचरा, खै के भन्नु हजुरहरू, केही भनेर भनी साध्य छैन। जे होस् नाजुकै छ, सुनसान घरमा, अनि भान्जा पनि बिरामी अवस्थामा हस्पिटल लगिरहनु पर्ने रहेछ। त्यस पछाडि अर्को कुरा भिनाजु व्यवहार लथालिङ्गै, अनि मनभरि चोट पीडै पीडाले भरिएको एउटा शरीर बोकेर चाहिँ बसिरहनु भएको छ। अनि धेरै कुराकानी गर्नुभयो, दुःखै व्यक्त गर्नुहुन्छ भिनाजुले त, दुःखै गर्नुहुन्छ, धेरै दुःखै व्यक्त गर्नुहुन्छ। भेनाको दुःख यो बोलीहरू सुन्दाखेरि त होइन, एक हिसाबले यो चिज चाहिँ नहुनु नै पर्ने थियो, यो चिज चाहिँ नहुनु नै पर्ने थियो लाग्छ। के गर्नु, जे नहुनु भइगयो। कोसिस त हामीले सक्दो गरेको। भिनाजु अलिकति रिकभर हुनु गाह्रै भइरहेको छ हजुरहरू, अवस्था अत्यन्तै नाजुक। हामी 2 घन्टाभन्दा पनि धेरै भेनासँग गफ गर्दै बसियो। म यहाँबाट 8:30 बजीतिर गएको। अनि भिनाजुसँग चाहिँ मैले भिडियो बनाएन, किनभने बिचरा उहाँ अलिकति अप्ठ्यारो मान्नुहुन्छ नि त, त्यही भएर चाहिँ पनि मैले भिडियोमा उहाँलाई खासै लिइनँ। अब भिनाजु अलिकति अहिले त्यही प्रोसेसमा कुदाइ कुदै हुनुहुन्छ। अब डिसिजन भइसकेको छैन हजुरहरू होइन, अब के गर्ने भन्ने कुरा फाइनल डिसिजन चाहिँ भोलि चाहिँ कन्फर्म क्लियर भइहाल्ने कुरा छ होइन। भोलि चाहिँ सबै कुरा क्लियर हुन्छ, अन्तिम अपडेट भोलि हुन्छ हजुरहरू। जस भिनासँग कुराकानी गरियो, अनि भान्जीलाई यता खर्च सर्च यसो दिएर पनि पठाइहाल्नु भयो। भान्जा चाहिँ साह्रै छ उता, अब त्यो त्यतिको गाह्रै छ, कहिले निको हुनु मामा, अनि मामा आउँछु, मामालाई आउँछु भन्दैछ। अनि भेनाको अवस्था त्यस्तो छ। ठिक छ हजुरहरू, सबै कुरा बिस्तारै ठिक हुन्छ, हौसला साथ सपोर्ट त गर्नेछौँ। आजलाई भिडियो पनि लामो भइसक्यो हजुरहरू, जस भेनालाई भेटिआइयो, कुरा त कति गरियो गरियो, भेनाको बिचरा कुरा हरेक कुराले मन छुन्छ। आजलाई यति नै, भोलि चाहिँ हजुरहरू अर्को अपडेट लिएर आउनेछु, अर्को भिडियो लिएर आउनेछु। अहिले हजुरहरू बाहिर साथीभाइहरूसँग भ्लग बनाउनु पाइएको छैन, मन पनि लाग्दैन, यही कुराले तनाव भएर। अनि हजुरहरूलाई पनि अपडेट गराइरहेको छु। तपाईँहरूलाई विशेष गरी thank you so much, पहिल्यैदेखि माया गरिरहनु भएको कारणले गर्दाखेरि। आजलाई चाहिँ यति नै हजुरहरू, भोलि नेक्स्ट भिडियो लिएर आउनेछु। Thank you so much. Finally 27,000 subscriber पनि कम्प्लिट गरिदिनु भएको छ, 27,000 जना माया गरेर जोडिसक्नु भएको छ। धेरै धेरै धन्यवाद। आजलाई चाहिँ बिदा हुन चाहन्छु। हस्त नमस्ते, thank you so much. भोलि अर्को भिडियोमा भेट्नेछु है त सबैजना। ल।